नेपाल सरकारका पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री मोहनबहादुर बस्नेतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री मन्जु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आसन ग्रहणको लागि सशर्त लागि हार्दिक अनुरोध गर्दछु। आसन भएका पत्रकार, सम्पूर्ण पत्रकार। अभ्यास ग्रहण गरिदिनु हुन हाम्रा नगरपालिकाका कर्मचारी साथीहरूलाई हार्दिक स्वागत गरिदिनु होला। कार्यक्रम भइरहेकै छ। धन्यवाद भन्न चाहन्छु। हाम्रो आजको नगरपालिकाको 15 नम्बर सभामा नगरपालिका सदस्यज्यूहरू सम्पूर्ण कर्मचारी।
राजनीतिलाई सेवाको भावना अनुसार अघि बढाउनुपर्छ भन्ने मन्त्रीज्यूको भावनाको कदर गर्दै हामीले पनि सोही अनुरूप काम गरिरहेका छौँ। हामी स्थानीय सरकार हौँ, प्रदेश र सङ्घीय सरकारबाट पर्याप्त सहयोग हुन सकेको छैन। यही मञ्चबाट उहाँलाई सहयोगको आग्रह पनि गर्न चाहन्छु। मेरो वडामा जाने मोटर बाटो होस् या विभिन्न ठाउँमा पिच गरेर पिच गर्नेदेखि अन्य ठुला काममा हाम्रो पूर्व मन्त्रीज्यूको योगदान धेरै छ। यहाँहरूलाई यो कुरा सर्वविदित नै छ। जनउत्तरदायित्व, पारदर्शिता, जवाफदेहिता, विधिको शासन, समाज समावेशीकरण, सहज र शीघ्र सार्वजनिक कार्यशैलीबाट सुशासन सेवा प्रवाह गरी सुशासन कायम गर्न सम्भव छ। हरेक स्थानीय सरकारले झैँ हामीले पनि सुशासनका यी विषयहरूलाई आफ्ना काम कारबाही र सेवा प्रवाहमा अवलम्बन गर्न आवश्यक छ। त्यसको उपयुक्त अनुगमनको पनि खाँचो छ। हरेक स्थानीय सरकारले सुशासनको तत्त्वहरूलाई आफ्नो दैनिक काम कारबाही र योजनामा अवलम्बन गर्न त्यसको उपयुक्त अनुगमनको प्रणाली तयार पारी लागू गर्नुपर्दछ। काम अझ धेरै गर्नु छ। यसका लागि सबैको साथ र सहयोग आवश्यक छ। हामी मिले संसार बदल्न सक्छौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै समृद्ध बारबिसे निर्माणको प्रक्रियामा अझै अगाडि बढ्नेछौँ।
वडा नम्बर 8 का वडाध्यक्ष एवं नगर प्रवक्ता आदरणीय विमल प्रसाद पौडेलजीबाट सम्पूर्णमा स्वागत मन्तव्यद्वारा स्वागत गरेर जानुभएको छ। यो मन्तव्यको लागि वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय दाजु श्री जीवन कुमार भण्डारीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन।
विगतका वर्षहरूमा भन्दा जबदेखि हामीले बारबिसे नगरपालिकाको लागि हामीले जनप्रतिनिधि भएर आयौँ, त्यस ताकादेखि हामीले अहोरात्र यहाँको शिक्षा, स्वास्थ्य, कृषि र भौतिक विकासको लागि हामी अहोरात्र खटिरहेका छौँ। 80-81मा नेपाली काङ्ग्रेसको सरकार प्रदेश र सङ्घमा रहँदाखेरि धेरै बजेट पारिएका थिए। नगरपालिकाबाट पनि धेरै बजेट गाउँ गाउँमा विस्तार भएका थिए। गाउँ गाउँमा कृषिको लागि पकेट क्षेत्रको विस्तारको लागि 1 नम्बरदेखि 9 नम्बरसम्म छुट्टा छुट्टै रूपमा एक नम्बरमा माछा पालन, आलु खेतीदेखि हुँदै 2 नम्बरमा पशुपालनलाई प्रायोरिटी दिँदै 3 नम्बरमा मत्स्य पालन, सुन्तला खेती, 4 नम्बरमा भैँसी पालन, 5 नम्बरमा आलु प्रवर्धन, 6 नम्बरमा चिया प्रवर्धन, 7 नम्बरमा सिस्नोको प्रवर्धन लगायत चिया खेती, 8 नम्बरमा कफी खेती र 9 नम्बरमा भैँसी पालनलाई विशेष जोड दिएर कृषि पकेट क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य अनुरूप अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। शिक्षाको लागि बारबिसे नगरपालिकाले यसभन्दा अगाडिदेखि नै 12 कक्षासम्म निःशुल्क गर्दै यसपालि पनि त्यसलाई निरन्तरता दिँदै र उच्च गुणस्तर कायम गर्नको लागि विभिन्न शैक्षिक भ्रमणदेखि तालिमहरूको आयोजना गरिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसपालि सङ्घबाट प्राप्त समानीकरण अनुदानतर्फ बाह्रविसे नगरपालिकाले देशभरि कम भएर आएको छ। बाह्रविसे नगरपालिकाले पनि 25.789% बजेट कटौती भएर निकासा गरिएको छ। यसको लागि माननीयज्यूलाई संसदमा कुरा उठाइदिन हुनको लागि पनि विशेष अनुरोध गर्दछु। यसले गर्दा बाह्रविसे नगरपालिकामा विनियोजन भएको बजेटहरूको कार्यान्वयनको लागि ठुलो समस्या भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि गरिएका कामहरू विकासको भौतिक पूर्वाधारको क्षेत्रमा 3 नम्बर वडाकै हिसाबले हेर्नु पर्दा पनि विभिन्न बाटाघाटाहरू, सडकहरू बनिरहेका छ। ठुला योजनाहरू, करोडौँ करोडको ठुला योजनाहरू सुरु हुने टेन्डर भएर सुरु हुने तर्खरमा छ। त्यसको लागि विशेष पहल गरिदिनु भएकोमा माननीय मोहनबहादुरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसपालि विकासको क्षेत्रमा भन्नुपर्दा बजेटको लागि बाह्रविसे नगरपालिकाले सङ्घ र प्रदेश सरकार नै नभएको हो कि हामीलाई अलिकति हेला गरेको हो कि जस्तो भान अनुभूति भएको छ। अबका दिनमा बजेटको लागि बाह्रविसे नगरपालिकामा यहाँहरूबाट र सङ्घ र प्रदेश सरकारबाट पनि विशेष योगदान हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
मन्तव्यकै क्रममा जिल्ला समन्वय सिन्धुपाल्चोकका प्रमुख श्री बालकृष्ण श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सिन्धुपाल्चोकको तिनै नगरपालिका र 9 गाउँपालिका मध्ये जनताको समग्र विकास र समृद्धिमा काम गर्ने स्थानीय सरकार पनि बाह्रविसे नगरपालिकाले रहेको दुई मत छैन। बाह्रविसे नगरपालिकाले जनतामा मुख्यदेखि साधारण समस्याको पहिचान र आवश्यकताको आधारमा बजेट विनियोजन गरी जनता र समाज सामाजिक, आर्थिक, सांस्कृतिक समृद्धि हासिल गरिएको छ। शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, भौतिक पूर्वाधार निर्माणका महत्त्वपूर्ण योगदान गरिरहेको छ। पुल, पुलेसा, सिँचाइ, कृषि क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको छ। प्राकृतिक विपदमा परेका, महामारीमा परेकाको उद्धार, राहत र पुनर्वास नगरपालिका मेयर, उपमेयर, वडा अध्यक्ष तथा सम्पूर्ण जनप्रतिनिधिले अत्यन्तै महत्त्वपूर्ण कार्य गर्दै आइरहेको छ। जनताको सरकार भनेकै बाह्रविसे नगरपालिका हो भन्ने कुरामा नगरपालिकाले आफूलाई साबित गरिरहेको छ। त्यसै कारण आजको यो नगरसभाले विगत वर्ष झैँ आगामी दिनमा पनि जनता र जनजीविका केन्द्रित योजना बनाई कार्यान्वयनमा जानेछ भन्ने विश्वास लिएको छु। जनतालाई गाउँ बजारमै टिक्न सक्ने र बिक्न सक्ने सिपमूलक, आयमूलक, स्वरोजगारमूलक कार्यमा नगरले त्यस्ता नीति कार्य तथा कार्यक्रम लिनेछ भन्ने पनि विश्वास लिएको छु। जनतामुखी कार्य प्रगति शुभकामना पनि दिन चाहन्छु। पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय मोहनबहादुर बस्नेतज्यूले यस नगरलाई विकास निर्माणको हिसाबले जहिले पनि पहिलो स्थानमा राख्दै आउनुभएको छ। यो नगरपालिका उहाँको गृह नगर पनि हो। शिक्षा, स्वास्थ्य, सडक, कृषि क्षेत्र, खानेपानी, भौतिक पूर्वाधारमा माननीयज्यूको योगदान व्याख्या गरी साध्य छैन। बाह्रविसे पहिरो, बाढी पहिरो जस्ता ठुलो विपदमा को घटनामा, महामारीमा, आगलागी दुर्घटनामा सबैभन्दा पहिलो पुग्ने र पीडितको उद्धार, राहत र पुनर्वासको काम गर्ने नेताको रूपमा माननीयज्यूले जनताको नेता भन्ने छवि पहिचान बनाउनु भएको छ। वास्तवमै पूर्व मन्त्रीज्यू विकास गर्ने, जनतामा समस्या समाधान गर्ने नेताको रूपमा चिनिनुहुन्छ। माननीयज्यूकै पहल कदमीमा जिल्लाको मुहार फेरिएको छ। उहाँको कामले मुलुकमै हलचल छाएको छ।
आजको हाम्रो यस बाह्रविसे नगरपालिकाको 15औँ नगरसभाका प्रमुख अतिथि, आकर्षक व्यक्तित्व आदरणीय दाजु पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय मोहनबहादुर बस्नेतज्यूलाई शुभकामना मन्तव्यको साथसाथ आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विकास निर्माणका हिसाबले तपाईहरूले सीमित स्रोत र साधनको हिसाबमा आफ्नो ढङ्गबाट लागिरहनु भएको छ, तर ठुला ठुला विकासका आयोजनाहरू नगरपालिकाले र वडाले गर्न सक्ने सम्भावना हुँदैन। त्यसका लागि प्रदेश होस्, सङ्घ होस् वा आफू केन्द्रीय नेताहरू जोसुकै भन्ने पार्टी, विभिन्न पार्टीका किन नहुन्, यो प्रदेश र सङ्घको बजेट ल्याएर मात्रै त्यो सम्भव छ। र तैँले चाहिँ के गरिस् त भन्ने कुरा पनि आउँछ। म त आफै पहिला राम्रा काम आफूले सुरु गर्नु पर्यो, अर्कालाई अराउने होइन, अर्कालाई चाहिँ भन्ने होइन। मैले पार्लियामेन्टमा पनि त्यही भन्छु, क्याबिनेटमा पनि त्यही भन्ने गर्थेँ र म यहाँ पनि यही कुरा गर्छु सबै ठाउँमा। र मलाई भन्नुहुन्छ भने मेरो इच्छा विकासको सबभन्दा ठुलो पूर्वाधार भनेको सडक हो। सबै वडामा एउटा सडक चाहिँ ठुलो सडक, सुविधा सम्पन्न सडक बनाएर अरू शाखा सडकहरूलाई स्तरोन्नति गरिदिएपछि अरू विकासका पूर्वाधारहरू तयार गर्न सजिलो हुन्छ। त्यसै सिलसिलामा मैले सबभन्दा पहिला यो नगरपालिकाको कुरा गर्दा खागदल खोलाबाट जाने बाटोमा सबभन्दा पहिला 12 करोड रुपियाँ विनियोजन गरेर सडक स्तर उन्नति गर्न लगाएँ र उतापट्टि गएर वडा नम्बर 2 र 1 का लागि 42 करोड बतासी डाँडाबाट उता 42 करोड बजेट विनियोजन गराएर 3 करोड फेरि भेरिएसमा थपेर 45 करोडको बाटो उतातिर गराएँ। अब अर्को त्यहाँ रिङ रोडै बनाइनु पर्यो भनेर अझ मैले बारबिसे, सिमले, बुधेपा र चाहिँ टुङ्गाथली, दोलाङ्सा यसको लागि 58 करोड पैसा भूकम्प पुनर्निर्माण प्राधिकरणबाट त्यो र मानेश्वराको घुमथाङ जाने बाटो एकैचोटि निर्णय गराए। सिधा कुरा भन्नुपर्दा एमाले र माओवादीको सरकार आयो, हामी हट्यौँ, त्यो बजेट क्यान्सल गरिदियो। पछि फेरि मैले हल्लाखल्ला गरेर 20 करोडको टेन्डर गराएँ, त्यो पनि काम हुन दिएन, त्यसले त्यहाँ अलिकति अलपत्र पर्यो र अहिले त्यो भेग अलिकति पछि परेको छ। र अर्को कुरा यतापट्टि 8 नम्बर वार्डलाई त त्यसमा हाम्रो कृष्ण रायजी वडा अध्यक्ष पनि त्यो बेला मसँग साथ दिने मान्छे उहाँ पनि हो र अरू केही साथीहरू 49 करोड 63 लाखको त्यो बाटो बनेर अहिले कालोपत्रे र ढलान भइरहेछ, तपाईँलाई थाहा छ। यतापट्टि 8 नम्बर र 7 नम्बरका लागि जुन 28 करोड पैसा लगानी गऱ्यौँ, जति पैसा मैले ल्याएँ त्यति टेन्डरको काम भएपछि त्यहाँबाट एक सुका पैसा कुनै नेताले 7 वर्ष बित्न लाग्यो म चुनाव हारेपछि, यो ठाउँबाट चुनाव हारेपछि एक पैसा त्यो सडकलाई पैसा थपेको छैन। यतिखेर म त्यो एक साल अर्को एक कार्यकाल जितेको भए त्यो बाटो त्यहाँबाट लिस्टी पुगिसक्थ्यो, यो दुईवटा वडा पनि कम्प्लिट हुन्थ्यो। त्यसपछि आएर चाहिँ अब यतातिर आएर गाथीको कुरा गर्नुहुन्छ, अहिलेको 5 नम्बरको कुरा गर्नुहुन्छ भने त्यो बेलामा गाथी गाविस, अहिले 5 नम्बर हुँदै 6 नम्बर लानका लागि मैले खागदलबाट कुखुरे कलेरी हुँदै सिँगार्चे भएर कसरी सोतान यार्सा मान्द्रा हुँदै अन्थली त्यो सडक लान्छु भनेर त्यो बेलामा 16 करोड रुपियाँ मैले विनियोजन गराएँ। अब त्यो पैसा चाहिँ यता सिँगार्चेतिरै सिद्धियो, म पनि यहाँबाट हारेँ, एक पैसा कोही नेताले थपेन। त्यो बाटो पनि अहिले पालिका र वडाका पैसाहरूले अलिअलि टाकटाक टुकटुक गर्ने बाहेक एक पैसा सङ्घ र प्रदेशबाट बजेट हालेको छैन, त्यो खालको अवस्था छ। त्यसकारणले ठुला विकास कसरी सम्भव छ? र मैले त एउटा वार्डमा एउटा ठुला सडक करोडौँ रुपियाँको लगानीमा भन्ने सडकको लागि जिल्लाभरि नै त्यसरी जानुपर्छ र बारबिसेबाट सुरु गर्नुपर्छ भनेर गरेकै हो। अन्यत्र पनि धेरै ठाउँमा मैले यस्ता सडकहरू लगेको छु यो क्षेत्रमा। तर अरू नेताहरूबाट सुनकोसी र बाट पिस्कर जाने बाटामा अब त्यो अमृत बोहराजीले एउटा इतिहासमा एउटा त्यो सडकलाई पैसा हाल्ने सिवाय यो जिल्लामा एमालेको एउटा पनि ठुला सडक कहीँ देखिएन। माओवादीको त कुरै नगरौँ, अग्नि सापकोटाजीले नि 5 वर्ष सिट्याइ पार्नुभयो र अहिले सुबोधजीको पालामा पनि यहाँ यो गाउँपालिका मात्रै होइन, नगरपालिका मात्रै होइन, मासतिर पनि अन्त पनि बुधेपा जाने ठाउँबाट सानो पैसा परेको छ र 5 करोडभन्दा माथिका योजना त अनुहार पनि देखेको छैन जिल्लामा, त्यस्तो खालको अवस्था छ। फेरि अब मेरो घर जाने बाटोमा पहिला एकचोटि आरसी ढलान गरे, सानो बाटो थियो, उकालो थियो, त्यसलाई ढलान नगरिकन त्यो मोटर बाटो जाइन्थ्यो। अलिअलि पैसै तिरेर जग्गा दिएर पैसा दिएर त्यो बाटो मैले किनेर अलिकति लगेँ। ढलान गरिदिएको मोहन बस्नेतले घर जाने बाटो ढलान गर्यो भनेर चुनावमा फेसबुक लेखाएर हैरान गरे। अनि अहिले के भन्छन् फेरि अन्यत्रको ठुल्ठुला बाटो बनाइयो, मेरो घर जाने बाटो चाहिँ कमजोर भयो। कमजोर भइसकेपछि फेरि मैले यो प्रदेशबाट गएको साल अर्थमन्त्रीलाई भनेर, मैले अर्थमन्त्री बहादुर लामाजी काङ्ग्रेसको हुनुहुन्थ्यो भनेर चाहिँ 33 करोड 60 लाख रुपियाँ हाल्न लगाएँ।
त्यो पैसा हाल्नलाई माओवादीको नेताहरू त्यहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँले नदिएर उहाँहरूको योजना पनि रोकेर अनि यो योजना पास गरेपछि मात्रै उहाँहरूको योजना अर्थबाट छुटाएर यहाँ सडकमा पैसा हालियो। मोहन बस्नेतको गाउँमा चाहिँ यहाँ सडक बनाउन हिँडे भन्छ, आफ्ना गाउँमा गरेका छैनन्। कुबिन्डे जाने बाटोको हालत अहिलेसम्म कस्तो छ, बिजोग छ, यस्ता गफ लाए। र यसपालि धेरैवटा सडक मुख्यमन्त्रीलाई र पहिला पनि 8वटा सडक काट्दै, यसपालि पनि कहिले अर्थमन्त्री भाग्ने सरकार हाम्रो भएन, त्यो बेला त पेलपाल गरेर अलिकति मिलाएर पनि धेरै योजना आएको थियो। 2 नम्बर क्षेत्रमा त इतिहासमै सबभन्दा बढी रकम गयो, यहाँ पनि राम्रै पैसा आएको थियो सरकार भएको कारणले। यही बारबिसे नगरपालिका पनि ठुलो सङ्ख्यामा योजना आएको थियो, यसपालि त आएन। म पनि कति झगडा गरेर बस्ने, अब मैले उता पनि अलिअलि गर्नु पर्यो। यहाँ त काङ्ग्रेसको सरकार नभए पनि माओवादी र एमालेका साथीहरूको त सरकार थियो नि त, खोइ त पैसा उहाँहरूले हाल्दैन, न उहाँहरू सङ्घबाट हालेको छ अहिलेसम्म, न प्रदेशमा हाल्ने हो। पालिकामा पनि योभन्दा पहिला कति भएको थियो, अहिले योजना तपाईँहरू मिलेर कति गर्नुभएको छ तपाईँलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि ठिक भएन भने पनि विकासका योजनाहरू अवरुद्ध हुन्छन्, काम हुँदैन। त्यस कारणले मैले यो विषयमा यति कुरा भन्न चाहेँ। र अब पनि म के भन्छु भने एउटा वडामा राम्रा सडक एउटा र शाखा सडकहरू अरू मिलाएर काम गऱ्यौँ भने त्यसपछि खानेपानी, सिँचाइ, अरू गोरेटा बाटाहरू, शिक्षा स्वास्थ्यको बारेमा कुरा गर्नु भने शिक्षाको क्षेत्रमा अहिले अलिअलि प्रगति भइरहेको छ, तर गुणस्तरीय शिक्षा जुन हुनुपर्ने त्यो कुरा भइरहेको छैन। हाम्रा ठुल्ठुला भवन बनेका छन्, यो चाहिँ प्राकृतिक विपत्तिपछि अथवा भूकम्पपछि, तर त्यहाँ स्तर त्यो पढाइको स्तर उन्नति जरुरी छ। अब मलाई भन्नुहुन्छ भने म जिन्दगीभरि शिक्षाको क्षेत्रमा निःशुल्क पढाएर हिँडेको मान्छे, 32 वर्ष त कोचिङ क्लासमा संलग्न भएँ, 14,500 विद्यार्थी त्यो क्लासमा मात्रै फेरि पढायौँ, प्रौढ क्लास पढायौँ, बाल क्लास पढायौँ, यो जिल्ला नै सबै लाग्यौँ, यो जिल्ला नै पहिलो साक्षर जिल्ला घोषणा भयो। स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने म हुने बेलामा म स्वास्थ्य मन्त्री हुनुहुन्जेल चाहिँ नेपालमा कोही पनि गरिबहरू उपचार गर्न नसक्नेहरूलाई सिधै उपचार गर्ने व्यवस्था गराएको थियो। र अहिले पनि सबै अस्पतालमा 10% बेड उपचार सहितको निःशुल्क गर्ने व्यवस्था लागू गराएको छु। सङ्घीय अस्पतालमा 3523 जनरल बेड फ्री गराएको छु। 4वटा प्रदेशमा मेरो अनुरोधमा सबै त्यहाँका चाहिँ प्रादेशिक अस्पतालमा जनरल बेड फ्री गराएको छ, गराइदिएको थियो। र काजमा बसेका 20औं वर्षदेखि काहीँ नजाने केन्द्रमा बसेका डाक्टरलाई गाउँ गाउँमा पठाइदिएको थियो र 32,000 कर्मचारी नयाँ नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाएको थियो। त्यो अहिले अवरुद्ध भयो र केही सय कर्मचारी चाहिँ थपिदिएको थियो। पहिला म 23 वर्ष अगाडि राज्यमन्त्री हुने बेलाको भन्दा अहिले कर्मचारी थोरै छ, त्यहाँ बढाएको अवस्था छैन। तर सिन्धुपाल्चोकमा चाहिँ मैले पहिला पनि भने एकै वर्ष 39वटा अस्पताल भवनहरू जुन जुन ठाउँमा छैन, छैन मात्रै होइन, कतिपय ठाउँमा त भएकोमा तल्ला थप्न पनि हालिदिएँ मैले। 39वटा स्वास्थ्य चौकी भवन हालिदिएको छ। त्यो नेपालमा कुनै जिल्लामा एकै वर्ष हालेको रेकर्ड छैन, त्यो पनि गरिदिया हो। र अहिले पनि म मन्त्री हटेपछि पनि प्रदेशको बजेटबाट सिधा कुरा भन्नुपर्दा त्यहाँ मन्त्रीहरूको आँखा छलेर कर्मचारीहरूलाई प्रयोग गरेर धेरैवटा स्वास्थ्य चौकी भवन बनाउने पैसा हालेको छ। तर पैसा पहिला 38 लाख चान्चुन हालेको थियो, अहिले पैसा 16 लाख लगभग होला। यसमा चाहिँ अब मैले सिफारिस गरेको कुरामा केही ठाउँमा पर्यो भनेको पनि मैले सुने, केही ठाउँमा जानकारी लिन बाँकी छ, मैले त्यहीँ सोध्नुपर्छ। र मैले यतिसम्म कि कर्थलीमा पनि बुधेपामा साबिकको 3 नम्बर क्षेत्रमा थियो पहिला त्यो अस्पताल, त्यहाँबाट ल्याइदिया हो मैले। त्यो अस्पताल त्यहाँ पर्याप्त छ र माथि कर्थलीपट्टि ठुलो गाउँको बस्ती पनि छ, जनसङ्ख्या धेरै छ र त्यो चाहिँ त्यो हाइवेमा पनि पर्छ, भोलि चाहिँ यो यात्रुहरूलाई पनि आवश्यक पर्छ भनेर कर्थली गाउँमा अर्को स्वास्थ्य चौकी भवन बनाउन पनि पैसा हालिदिएको छ। र मैले चाहिँ दोलाङसामा पनि सिफारिस गरिदिएको छु, पऱ्यो कि परेन, अब हाम्रो परेको छ, परिहाल्छ फेरि, त्यहाँ पनि परेको छ। र यो पिँगाले डाँडामा पनि वडा नम्बर 4 र 3 को बिचमा साबीको 5 नम्बर वडा र साबीको 4 नम्बर वडामा ठुलो बस्ती छ, उनीहरूलाई तल किन आउनु पर्यो?
त्यही पिँगाले डाँडा पनि बनाइदिनु भनेर त्यहाँ पनि सिफारिस गरिदिएको छु। र लगायत जुन जुन ठाउँमा मैले सोद्धा आवश्यक छ भनेको छ, सबै ठाउँमा सिफारिस गरिदिएको छु। मैले बुझेसम्म सबै ठाउँमा परेको छ।
समापनसहित आफ्ना भनाइहरू राखिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्षता ग्रहण गरिरहनुभएका बारबिसे नगरपालिकाका बालकृष्ण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दा।
आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। आज सङ्घीय सरकार र प्रदेश सरकारले बजेट जम्मै विनियोजन गरेर चाहिँ आइसकेको छ स्थानीय तहमा। आज देश सङ्घीयतामा भएको कारणले गर्दा हामी स्थानीय सरकारले पनि यो शाखागत बजेटको योजना बनाएर जुन एउटा बजेट भाषण भनौँ न, स्थानीय सरकारको चाहिँ हामीले चाहिँ एउटा बजेट भाषणको चाहिँ जुन अहिले हाम्रो अब सबै उपप्रमुखज्यूले अहिले बन्द सत्रमा यो कार्यक्रममा चाहिँ यो शाखामा यति पैसा विनियोजन भएको छ भनेर उहाँले भन्नुहुन्छ। मैले धेरै कुराहरू नगरिकन आज स्थानीय सरकार भनेको यति जनताको लागि सजिलो र स्थानीय सरकारको लागि गाह्रै सरकार रहेछ। यो सरकारबाटमा त्यहाँ अपाङ्ग पनि आइपुग्ने, किसान पनि आइपुग्ने, त्यहाँ मजदुर पनि आइपुग्ने, हरेक मानिसहरू वृद्धहरू पनि बामे सरेर आइपुग्ने र त्यो सम्बोधन गर्नको निमित्त हामी बारबिसे नगरपालिकामा दुईटा वडाका चाहिँ अर्का पार्टीका साथीहरू उठ्नु भएको छ। विभिन्न पार्टीका प्रतिनिधि नेताज्यूहरू पनि आउनु भएको होला। तर यहाँनिर सम्पूर्ण शिक्षक, बुद्धिजीवी, यहाँ प्रमुख अतिथि, विभिन्न चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि म यो किन जानकारी गराउँछु भने आज हामी जनप्रतिनिधि हो। जनप्रतिनिधिले जनताको चाहिँ भावना र सेवा गर्नुपर्छ। ती दुख बिमारी भएका दीर्घ रोगीहरू जस्तो कुन पार्टीको भनेर म सोध्दिनँ, जस्तो उहाँहरूलाई सङ्कट र उहाँहरूको बिरामीको अवस्था हेरेर बारबिसे नगरपालिकाले सहयोग गरिरहेको छ। आज सङ्घ र प्रदेशमा जनताको सरकार भएको महसुस हामी स्थानीय सरकारले त गर्न सकेको छैन भने आज यी किसान, यी मजदुरहरूले, यी अपाङ्गले यसको कसरी चाहिँ महसुस गर्छन् होला भन्ने कुरा आज बजेट विनियोजन गर्ने कुरामा तपाईँहरूलाई थाहा नै छ। त्यसैले तमाम मेरा नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा चाहिँ वृद्ध बा आमालाई के भन्न चाहन्छु भने आज म हाम्रो यो चाहिँ जुन अहिले बन्द सत्र छ, आज बारबिसे नगरपालिका मात्रै नभएर देशमै मनसुन चाहिँ एकदम सक्रिय भएर आएको छ। सबैभन्दा ठुलो त मान्छे बाँच्न पाउने अधिकार, यस्ता विपदमा परेकोलाई हामीले बचाउनु पर्छ। यस्तो विपदमा भोलि जनता बचाउन सके हामी राजनीति गरौँला भनेर त हाम्रा माननीय आज प्रमुखज्यूले नै भन्नुभएर हिजो कोभिडदेखि लिएर बाढी पहिरोमा आफ्नो ज्यानको प्रभाव नराखिकन पुल चाहिने खोलामा आफू जम्प गरेर कोभिडको बेलामा चाहिँ एउटा अमेरिका र चाइना जस्तो शक्तिशाली देश त लक लक काम्ने बेलामा उहाँले जनतै ठुलो हो, जनता बचाउन सके भोलि मान्ने होला, मन्त्री भइएला भनेर उहाँले हिँड्नु भएको थियो। जनताले साथ दिँदाखेरि, जनता भगवान भइदिँदाखेरि, जनता न्यायालय भइदिँदाखेरि उहाँले भनेका कुराहरू त जनता पनि बाँचे, उहाँ पनि मान्य पनि हुनुभयो, जनताले कदर गरे, जनताले अप्ठ्यारो पर्दाखेरि हामीलाई साथ दिने नेता उहीँ मान्य मोहनबहादुर बस्नेतज्यू नै रहेछ भनेर आज जनताले 2 नम्बर क्षेत्रमा 12,000 चान्चुन मतले चाहिँ बढी ल्याएर उहाँले जित्नुभयो। त्यसैले हामी जनप्रतिनिधिले आज बारबिसे नगरपालिकामा 12 कक्षासम्म निःशुल्क पढाएको हाम्रो लगनी नै त्यहाँ छ। लगभग 3 करोड 91 लाखको चाहिँ शिक्षा शाखाले चाहिँ बजेट माग गरेको छ। बारबिसे प्राथमिक स्वास्थ्य केन्द्रलाई जुन हामीले नगर अस्पताल बनाउने भनेर उहाँ पूर्व स्वास्थ्य मन्त्रीज्यूले त्यहाँ इक्विपमेन्टका सामानहरू करोडौँको पठाइदिनु भएको छ। हामीले एउटा डाक्टर राख्नको लागि हामी नगरमा सम्पूर्ण चाहिँ प्रशासकीय प्रमुखज्यू लगायत हामी सम्पूर्ण वडाध्यक्षज्यूहरू सल्लाह गरिरहेका छौँ। हामी नगर अस्पताल पनि सञ्चालन गर्ने क्रममा छौँ। त्यो कारणले गर्दा आज 9वटै वडामा विभिन्न फलफुलका कृषिका पकेट क्षेत्रहरू चाहिँ बनिरहेको छ र कामहरू पनि धमाधम भइरहेकै नै छ। आज बारबिसे नगरपालिकाले पहिला 14 घरलाई लाल पूर्जा हस्तान्तरण गऱ्यौँ। उहाँहरू आज घर बनाएर सुरक्षा स्थानमा बस्नुभएको छ। त्यहाँबाट अस्ति हामीले फेरि 22 घरलाई फेरि पूर्जा हस्तान्तरण गऱ्यौँ। अहिले फेरि 9 घरको पूर्जा आइरहेको छ। हामीले विपदको हरेक समस्यालाई हामीले नगरपालिकाबाट गर्नुपर्ने सहयोगहरू गरिरहेका छौँ। आज विपद यति सङ्कट यस्तो हिसाबले आउँछ कि बारबिसे नगरपालिकामा चाहे 71 सालमा जुरेको पहिरो होस्, चाहे यो देशमै 72 सालको भूकम्पले आधी मान्छे अन्त जिल्लामा मरे, आधी 3700 चान्चुन त यही जिल्लामा मरेको तपाईँहरूलाई थाहा छ। कोभिडको बेलामा पनि यो देशकै पहिलो महिला यहीँ राम्चेमा बित्नुभयो। यस्तो आपद 73 सालमा भोटेकोशी बाढी आएर जुन मान्य मोहनबहादुर बस्नेतज्यूले करोडौँ पैसा बारबिसेमा त्यो प्लम ढलानमा नहालिदिएको भए आज बारबिसे बजारको एउटा मानिसको पनि फेस जस्तो बारबिसे एउटा ऐतिहासिक बजार, सिन्धुपाल्चोकै चर्चित बजार आज रहने थिएन। त्यो भएको कारणले गर्दा हामीले एउटा इच्छा र शक्ति लियो भने काम गर्न सकिन्छ। आज खानेपानीदेखि लिएर सिँचाइका पाइपहरू, बाटाहरू बनिरहेका छन्। स्वास्थ्यको जुन उहाँले अहिले भन्नुभयो सिन्धुपाल्चोक जिल्लामा 39वटा चाहिँ एउटा स्वास्थ्य भवन अहिले फेरि थप पैसाहरू आइरहेको छ। विभिन्न साथीहरू सामाजिक सञ्जालमा लेख्छन्, यो पैसा म स्थानीय सरकारको प्रतिनिधित्व गरिरहेको छु, जनताको समस्या कहाँ कहाँ हो, यहाँबाट मैले प्रदेशदेखि लिएर मैले मान्य मोहनबहादुर बस्नेतज्यूलाई पनि यहाँ यहाँ बजेटको चाहिँ भनिदिनु पर्यो भनेर चाहिँ उहाँलाई आग्रह गरेँ। यो पैसा कसैले ल्याएको होइन। अहिले सडक बोर्डको पहिलो 12 करोड पैसा चाहिँ 20 करोड हालेको थियो। रोक्न यति लागे सुबोजी, यति लागे, अब उहाँले रोक्न सक्नु भएन। अहिले फेरि 20 करोड पैसा पनि फेरि हाम्रै पहलमा, हाम्रै सिफारिसमा चाहिँ सडक बोर्डबाट आइरहेको छ। 38 करोड पैसा यो पनातीको कालोपत्रेको लागि आइरहेको छ। काम भन्ने कुरो हिजोका जनप्रतिनिधिले कति गरेर आज कति भइरहेको छ भन्ने कुरो यी गाउँमा बस्ने मेरा नगरवासी, चाहे मेरा माता पिताहरू हुन्, चाहे युवा भाइ बहिनी, चाहे किसान, यी मजदुरले देखेका छन्। त्यो कारणले गर्दाखेरि आज बारबिसे नगरपालिका बडो एउटा विपदमा छ। विपदको लागि आज सिन्धुपाल्चोक जिल्लामै त्यस्तो पूर्व तयारी अन्त पालिकाहरू छैन होला। मैले सञ्चारकर्मी साथीहरू लगेर स्टोरमा सामान देखाएँ। अहिलेको आधुनिक एउटा चाहिँ स्ट्रेचर, एउटा 3टा बेल्ट बाँधेर खोलामा पनि डोरी लाएर मान्छेलाई चाहिँ रेस्क्यु गर्न सक्ने, उद्धार गर्न सक्ने त्यस्ता सामानहरू हामीसँग जुन इक्विपमेन्टका सामानहरू 2टा स्काइभेटर छ, एउटा जेसिबी छ, डोरीका लट्ठाहरू छ हामीसँग, 20-22 जना परिवार पुग्न सक्ने ठुल्ठुला टेन्टहरू छ हामीसँग, 5-7 जना बस्न मिल्ने टेन्टहरू पनि छ। हरेक हामीसँग त्यो चाहिँ गिडुवा आरोदेखि लिएर रेस्क्युको लागि चाहिँ जुन युनिफर्म, हेलमेटदेखि युनिफर्महरू, बुट लगायत इत्यादि सामानहरू हामी लिएर चाहिँ हामी हाई अलाउडमा चाहिँ, किनकि यो मनसुन बढेको छ र पहिलो कुरो हामीले चाहिँ एउटा चाहिँ नगरवासीलाई बचाउन पर्छ भनेर हामी, किनकि यो उद्धारमा, यो विपदमा हाम्रो नेताले गरेको काम देखेर हामी उहाँकै एउटा चाहिँ स्कुलिङमा हुर्किएको भएको कारणले गर्दा हामीहरू जहिले पनि विपदमा चाहिँ बचाउनु पर्छ जनतालाई भनेर हामी लागिरहेका छौँ। सम्पूर्ण अब म धेरै कुराहरू नगरिकन फेरि हाम्रो कार्यक्रम पनि छ। मेरो बुबा फेरि अलिकति क्रिटिकल अवस्थामा पनि हुनुहुन्छ धुर्खेलमा, अब बिहान लगेको छ, म पनि त्यहाँ जान पर्ने भएको कारणले गर्दा प्रमुख अतिथि लगायत विशेष अतिथि सम्पूर्ण मेरा नगरवासी, शिक्षक शिक्षिका लगायत सम्पूर्ण मेरा नगरवासीहरूमा जुन बारबिसे नगरपालिकाको एउटा नगरसभामा हामीहरूले निमन्त्रणा गरेर तपाईँहरूले आइदिनु भयो र हामीहरूले गरेका कामहरू केही तपाईँहरूले सुन्ने र तपाईँहरूले हामीलाई शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, विकास निर्माणमा चाहे विभिन्न पार्टीका नेताहरू हुन्, चाहे चाहिँ यहाँका वृद्धहरू हुन्, मलाई तपाईँहरूले साथ र सहयोग दिनुहोस्। म एउटा उमेरको हिसाबले केही गर्न सक्ने मान्छे, म एउटा चाहिँ तपाईँहरूले दिएको साथ सहयोग र सल्लाहमै काम गर्ने मान्छे हुँ। त्यो कारणले गर्दा तपाईँहरूको साथ सहयोग र सल्लाहको पनि मैले अपेक्षा गर्दै अहिले हाम्रो यो जुन खुल्ला कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु।
स्थानीय सरकार रहेको प्रत्याभूति हुने गरी कार्यक्रम अगाडि बढाएको छ। नगरपालिका क्षेत्रभर अनिवार्य तथा निशुल्क आधारभूत शिक्षा सबै बालबालिकाको पहुँचमा पुर्याउन कक्षा 12 सम्म निशुल्क शिक्षा र 6 कक्षादेखि 8 कक्षासम्म दियो खाजाको कार्यक्रमलाई निरन्तरता दिएको छ। नगरवासीहरू स्वास्थ्य क्षेत्रमा सहज पहुँच पुर्याउनको लागि आवश्यक कार्यहरू तर्जुमा गरी जनस्तरमा पुर्याउने कार्य अगाडि बढाएको बढाउने छ। बारबिसे नगरपालिका प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पताल सञ्चालन आवश्यक कार्य अगाडि बढाउनेछ। कृषि तथा पशुपालन कार्यक्रमतर्फ एक वार्डमा एक फलफुल तथा तरकारी पकेट कार्यक्रम सञ्चालन गर्न कृषकहरूलाई प्रोत्साहन र प्रबोधन सहयोग गर्ने व्यवस्था मिलाइनेछ। हामीले आलुको उत्पादन तथा उपभोग बढाउन पकेट क्षेत्र निर्धारण गरी कृषि प्रोत्साहन र बजारीकरण गरिनेछ। ट्राउट माछा प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। चौरी संरक्षण कार्यक्रम सञ्चालन गरी चौरीजन्य उत्पादनलाई बजारीकरण प्रबन्धन गरिनेछ। स्थानीय कृषि उपजको सहज उपलब्धताको लागि कृषि हाट बजार सञ्चालन गरिनेका साथै कृषकहरूको उत्पादनलाई नगरपालिकाले सङ्कलन गरी बिक्री वितरण गर्ने व्यवस्था मिलाउनेछ। रैथाने बाली कोदो, जौ, फापर, भटमास, मास, घैया, धानको संरक्षण तथा प्रवर्धन गरिनेछ। उपस्थित नगर सभा सदस्यज्यूहरू, बालमैत्री स्थानीय शासन अवलम्ब तथा घोषणाका लागि आवश्यक आधारहरू निर्माण गरी नगरपालिकाले आफ्ना कार्यक्रमहरू अगाडि बढाइनेछ। नगरपालिका स्तरीय योजना बारबिसे क्षमादेवी पदमार्ग सिँढीबाटो निर्माण कार्यलाई आगामी 81-82मा पनि निरन्तरता दिइनेछ। महिला, बालबालिका र अपाङ्ग भएका नागरिकको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बारबिसे नगरपालिका भौगोलिक हिसाबले मौसमजन्य र आकस्मिक विपद घटनाहरू बढी घट्ने सक्ने उच्च जोखिममा रहेको पालिका हो। तसर्थ यसका लागि विपद व्यवस्थापन, विपदमा घरविहीन हुनेहरूको लागि आवास पुनर्निर्माणको कार्य अगाडि बढाइनेछ। कर्मचारीहरूको क्षमता विकास कार्यक्रम र आन्तरिक पर्यटन प्रवर्धनको लागि जनप्रतिनिधि र कर्मचारीहरूको लागि पर्यटन काजको व्यवस्था मिलाइनेछ। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै प्रोत्साहन भत्तालाई निरन्तर दिनेछ। न्यायमा सरल र सहज पहुँचको स्थापना गर्दै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायिक समिति मार्फत न्याय प्रदान गर्ने व्यवस्था मिलाउनेछ। दलित समुदायको परम्परागत ज्ञान, सिप, पेसाको आधारमा आधुनिकीकरण गरी जीविकोपार्जन सुधार गरिनेछ। जातीय परम्परा आधारित ज्ञान, सिप, प्रविधि र पेसालाई आधुनिकीकरण गर्दै उद्योगका रूपमा विकास गर्न प्रोत्साहन गरिनेछ। ज्येष्ठ नागरिक समाज सम्पत्ति हुन् भनी मान्यतालाई आत्मसात गर्दै ज्येष्ठ नागरिकको ज्ञान र सिप अनुभवको पुस्तान्तरण एवं आत्मसम्मानका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबैका लागि खेलकुद आवश्यक प्रदान गर्न स्थानीय स्तरमा हुने खेलकुदलाई प्रोत्साहन गर्दै स्थानीय स्तरका खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाँझो जग्गाको सदुपयोग गर्न प्रोत्साहन गर्दै बाँझो जमिनमा सामुदायिक तथा करार खेतीमा आधारित एकीकृत कृषि प्रणाली मार्फत सामुदायिक खेतीको विकास गर्न पहल गरिनेछ। उपस्थित नगर सभा सदस्यज्यूहरू, बजार क्षेत्रमा सडक बत्ती तथा सीसीटिभी जडान गरी नागरिकलाई सुरक्षित भएको प्रभूति दिने कार्यहरू गरिनेछ। बिउ उत्पादनको पकेट क्षेत्र घोषणा गरी बिउ उत्पादनमा आत्मनिर्भर बनाइनेछ। उच्च मूल्य भएका चिया, कफी, अलैँची, सुन्तलाको उत्पादन प्रदानका लागि कृषकहरूलाई प्रोत्साहन गरिनेछ। नगर स्तरीय नगरपालिकाबाट सञ्चालन हुने आयोजना कार्यक्रमहरूको जनश्रम जनसहभागिता दर 10% कायम गरी आवश्यक व्यवस्था मिलाइनेछ। नेपालको सार्वजनिक सेवा प्रवाहन छिटो, छरितो र चुस्त, पारदर्शी र सुशासन मैती बनाउन विद्युतीय शासनलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, स्रोत पक्ष मूल्याङ्कन यस्ता क्रियाकलापलाई गरिनेछ। दिगो विकास लक्ष्य 2015 देखि 2030 सम्म लक्ष्यको सूची आन्तरिकरण गरिनेछ। यस नगरपालिका क्षेत्रभित्रका फोहोर मैला उचित व्यवस्थापन गर्न फोहोर मैतीको लागि सङ्कलन प्रदूषण पूर्ण प्रयोग गर्न आवश्यक फोहोर मैला विसर्जन केन्द्रको पहिचान गरी फोहोर मैलाको व्यवस्था गरिनेछ। आगामी 81-82 मा नगरपालिकाको अवधि योजना निर्माण, डिजिटल प्रोफाइल निर्माण, मध्यकालीन खर्च संरचना, लैङ्गिक समानता तथा सामाजिक समावेशिता परीक्षा जस्ता कार्य गरिनेछ।
नगर प्रमुखज्यूबाट यहाँहरूको अगाडि बाह्रविसे नगरपालिकाको आर्थिक वर्ष 2081-82 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। यो नीति तथा कार्यक्रमको पक्षमा हुने सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू पनि सबैजनालाई यो कार्यक्रमको पक्षमा हुनुहुन्छ भनेदेखि हुन्छ भन्नुहोला, यो कार्यक्रमको विपक्षमा हुनुहुन्छ भने हुन्न भन्नुहोला। यो नीति तथा कार्यक्रमको पक्षमा हुने नगरसभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, त्यसैले यो चाहिँ नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको बेहोरा म नगर प्रमुखज्यू समक्ष अनुरोध गर्दछु। यसै नीतिमा आधारित भएर कार्यपालिकाले बनाएको यसै नीतिमा आधारित भएर बाह्रविसे नगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम पनि तयार भएको छ। त्यो तयार भएको बजेट तथा कार्यक्रम अब केही समयमा पेश हुन्छ यहाँहरू समक्ष।
कर्मचारी बहिनीहरू साइड साइडमा आउनु।
आउनुहोस् फटाफट, नर्मल तरिकाले आएर आउनुहोस्। नगर प्रमुखज्यू सभाकक्षमा प्रवेश गरिसक्नु भएको छ। प्रवेशका लागि म अनुरोध गर्दछु। सभा अध्यक्षज्यू, यहाँको अनुमतिले म भर्खरै पारित भएको बाह्रविसे नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको आधारमा तयार भएको बाह्रविसे नगरपालिकाको आर्थिक वर्ष 2081-82 को लागि वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्नका लागि बाह्रविसे नगरपालिकाका नगर उपप्रमुख श्री मन्जु तामाङज्यूलाई समय प्रदान गर्दछु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणाली नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरे बमोजिम बाह्रविसे नगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को बजेट कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनमा जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। बाह्रविसे नगरपालिकाले मुख्य गरी गुणस्तरीय र सर्वसुलभ शिक्षामा सबैको पहुँच वृद्धि गर्न सरल रूपमा र स्वास्थ्य सेवा स्थानीयहरूले पाउन् भनी आगामी आवा 2081-82 मा नगरपालिकाको ठूलो हिस्साको बजेट तर्जुमा गरिएको छु। भौगोलिक हिसाबले मनसुनजन्य र अन्य आकस्मिक दुर्घटना विपदबाट अति प्रभावित क्षेत्र अन्तर्गत पर्दछ। तसर्थ नगरपालिकाले विपद व्यवस्थापनतर्फ विशेष बजेट विनियोजन गरिएकोमा काम गरिएको छ। सभाध्यक्षज्यू, चालु अब 2080-81 को समीक्षा। चालु अब 2080-81 को बजेट तथा कार्यक्रमबाट प्राप्त मूल्य उपलब्धिहरू म यहाँहरू समक्ष राख्न चाहन्छु, जुन निम्न बमोजिम रहेका छन्। शिक्षा क्षेत्रमा प्रारम्भिक शिक्षा नै गुणस्तरीय शिक्षाको मेरुदण्ड भएको हुँदा बालबालिकालाई सामुदायिक विद्यालयप्रति आकर्षित गर्न मन्टेसोरी पद्धतिबाट सुरु गरिएको प्रारम्भिक शिक्षालाई निरन्तरता दिएको छ। विद्यालयको माग बमोजिम इन्टरनेट जडान र ई हाजिरीको व्यवस्था भएको छ। नेपाल सरकारले निर्धारण गरे बमोजिमको दिवा खाजा थप कक्षा 8 सम्म र कक्षा 12 सम्म निशुल्क शिक्षाको व्यवस्थापन भएको छ। स्वास्थ्यतर्फ सङ्घ, प्रदेश र नगरपालिकाको समन्वयमा सबै वडाहरूमा स्वास्थ्य चौकी भवन पूर्वाधार निर्माण र कर्मचारीको व्यवस्थापन भएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा लोपोन्मुख चौडी संरक्षण कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइएको छ। सङ्घ प्रदेशबाट प्राप्त कार्यक्रमको अतिरिक्त नगरपालिकाबाट पनि कृषकहरूको लागि अनुदानको व्यवस्था भएको छ। नगर स्तरीय योजना अन्तर्गत बाह्रविसे क्षमादेवी सिँढी बाटो पदमार्ग निर्माण कार्य अगाडि बढिएको छ। सांस्कृतिक सम्पदाको संरक्षणतर्फ बस्ती स्तरको माग बमोजिम विभिन्न स्थानहरूमा मठ मन्दिर निर्माण, गुम्बा तथा चैत्य निर्माण, चर्च भवन निर्माण जस्ता कार्यहरूलाई प्रोत्साहित भएको छ। स्रोत र साधनले भ्याएसम्म बस्ती स्तरमा खानेपानीको उपलब्ध गराएको छ। पशुहरूमा लाग्ने महामारी रोग लम्की स्किन नियन्त्रणमा ल्याइएको छ। स्थानीय स्तरमा सिप विकास तालिम सञ्चालन, लघु घरेलु उद्योगलाई प्रोत्साहित भएको छ। मौसमजन्य प्राकृतिक विपद र आकस्मिक विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार र राहतका कार्यहरू तीव्र रूपमा अगाडि बढाई पीडितहरूलाई प्रत्यक्ष राहत महसुस हुने गरी कार्य गरिएको छ। उल्लेखित उपलब्धिहरू हासिल गर्नको लागि नगरपालिकामा सङ्घ प्रदेशबाट प्राप्त कार्यक्रम र नगरपालिकाको कार्यक्रमबाट 2081 जेठ मसान्तसम्म भएको वित्तीय व्यय करिब 90% हुने अनुमान गरिएको छु। खर्च भई बचत हुन जाने रकम आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिनेछ। सभा अध्यक्ष महोदय, नगर प्रमुखज्यूबाट पेश भई यस सम्मानित नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रम अनुसार यस वर्ष उपलब्ध अनुमानित स्रोत र साधनको अधीनमा रही बजेट पेश गरेको छु। स्वीकृति नीति तथा कार्यक्रममा समावेश भएका कतिपय अत्यन्त राम्रा विषयहरू सीमित स्रोत साधनका कारणले यस वर्षको बजेटमा समावेश गर्न सकिएको छैन। त्यस्ता कार्यक्रमहरू आगामी वर्षहरूमा समेट्नेछ। बजेट तयार गर्दा राजस्व परामर्श समितिले दिएको सुझाव, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले तोकेको बजेटको सीमा अनुसार नगरका विभिन्न समिति तथा शाखाहरूमा छलफल गरी उनीहरूबाट प्राप्त सुझाव समेतलाई मध्यनजर गरी बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट बजेट तयार गरी कार्यपालिका बैठकबाट अनुमोदन गराई यस सभामा पेश गरेको छु। बजेट तर्जुमा गर्दा विगतका आर्थिक वर्षहरूमा गरिएका घोषणाहरू र सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त योजना तथा नीतिलाई आधार मानिएको छ। यो बजेटको कार्यान्वयन पश्चात चालु अब 2080-81 का केही अधुरा योजनाहरू पुरा हुनेछन् भने केही नयाँ योजनाहरू थपिनेछन्। अध्यक्ष महोदय, अब 2081-82 को बजेटका उद्देश्यहरू देहे बमोजिम रहेका छन्। 1. बजेटका उद्देश्यहरू यस प्रकारका रहेका छन्। शिक्षा स्वास्थ्य नागरिकको नैसर्गिक अधिकार हो, जुन नेपालका संविधान 2072 ले पनि सुनिश्चित गरेको छ। सोहीलाई स्थानीय सरकारको तर्फबाट थप व्यवस्थापन गर्ने, मौसमजन्य प्राकृतिक विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित गराई बाँच्न पाउने मानवीय अधिकारको सुरक्षा गर्ने, स्थानीय स्रोत साधनहरूको अधिकतम प्रयोग र बजारीकरण गर्ने, कृषक र पशुपन्छी विकासतर्फ एक वडा एक पकेट क्षेत्र निर्धारण गरी सोही अनुसार कार्यक्रम सञ्चालन गर्ने, गुणस्तरीय शिक्षा, स्वास्थ्य तथा खानेपानीको सुनिश्चितता गर्दै सामाजिक न्याय सहितको समुन्नत समाज निर्माण गर्ने, युवाहरूलाई स्वास्थ्य तथा सामाजिक उत्तरदायित्व बनाउनका लागि खेलकुद वृद्धि विकास गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका भित्रका लक्षित समुदायहरूको लागि विशेष कार्यक्रम मार्फत उनीहरूको दैनिक जीवनमा सहयोग पुर्याउने, नगरपालिकाको सेवा प्रवाह, सूचना प्रवाह प्रविधि मैत्री बनाउँदै नागरिक वडा पत्रको व्यावहारिक कार्यान्वयन गर्दै सुशासन मैत्री सेवा प्रवाह गर्ने। 2. अब 2081-82 को बजेटका प्राथमिकताहरू क्षेत्रहरू: शैक्षिक विकास, स्वास्थ्य विकास तथा आर्थिक विकास, कृषि, पशु, पर्यटन, लघु घरेलु उद्योग प्रबन्धन। चालु अब 2080-81 मा सञ्चालित अधुरा योजनाहरू सम्पन्न गर्ने, सार्वजनिक सेवा तथा क्षमता विकास, युवा तथा खेलकुद, लक्षित वर्ग उत्थान। 3. बजेटका उद्देश्यहरू हासिल गर्न मैले देहे अनुसार क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। स्वास्थ्यको दायरालाई विस्तार तथा सबै वडाका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मी तथा औषधिहरूको पर्याप्त मात्रामा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कृषि, पशु लगायतका क्षेत्रमा प्रोत्साहनको व्यवस्था मिलाउन पकेट क्षेत्र विकास कार्यक्रमलाई थप व्यवस्थित गर्न आवश्यक कार्यक्रम अगाडि बढाउने व्यवस्था मिलाएको छु। शैक्षिक गुणस्तर सुधार र विकासका लागि स्रोतको सीमाभित्र रही यथोचित बजेटको व्यवस्था मिलाएको छु। बालमैत्री स्थानीय शासन अवलम्बन तथा घोषणाका लागि आधारहरू तयार गर्न आवश्यक कार्यक्रम सञ्चालनको लागि बजेटको व्यवस्थापन मिलाएको छु। सङ्घीय सरकार र प्रदेश सरकारसँग मौजात कोषहरूको रकमलाई नगरपालिकासँगको साझेदारीमा कार्यान्वयन गर्न समपूरक लागत साझेदारी कोषमा बजेट विनियोजन गरेको छु। नीति तथा कार्यक्रमले उच्च महत्त्व दिएका विषयहरूलाई आर्थिक, सामाजिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा संस्थागत विकासका क्षेत्रमा स्रोत सीमाभित्र रही बजेटको व्यवस्था गरिएको छु। सङ्घीय वित्तीय समानीकरण अनुदान रु 13 करोड 43 लाख रुपैयाँ, सङ्घीय सशर्त पुँजीगत रु 23 करोड 61 लाख 59 हजार रुपैयाँ, सङ्घीय सशर्त पुँजीगत रु 96 लाख रुपैयाँ, सङ्घीय राजस्व बाँडफाँड रु 9 करोड 91 लाख रुपैयाँ, प्रदेश समानीकरण अनुदान रु 1 करोड 41 लाख 11 हजार रुपैयाँ, प्रदेश राजस्व बाँडफाँड रु 5 करोड 40 लाख 59 हजार 300 रुपैयाँ, प्रदेश सशर्त रु 3 करोड 18 लाख 12 हजार रुपैयाँ, सङ्घीय विशेष अनुदान रु 80 लाख रुपैयाँ, मध्य भोटेकोशी प्रभावित क्षेत्र विकास कार्यक्रम रु 1 करोड 6 लाख रुपैयाँ, अतिरिक्त आन्तरिक राजस्व रु 1 करोड 97 लाख रुपैयाँ, जम्मा आयतर्फ रु 62 करोड 95 लाख 1 हजार 300 रुपैयाँ। यस बजेटमा सामाजिक सुरक्षा भत्ता, स्थानीय विद्युत आयोजनाहरूको प्रभावित क्षेत्र विकासका कार्यक्रमहरू समावेश गरिएको छैन। यकिन विवरण प्राप्त भएपछि बजेटको रातो किताबमा समावेश गर्ने व्यवस्था मिलाएको छु। त्यस्तै नगरपालिकामा कार्यरत विभिन्न सङ्घ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरू प्राप्त भएपछि यसै बजेटका अङ्ग हुनेछन्। उल्लेखित अनुमानित आय व्यय बमोजिम खर्च हुने अनुमान गरी स्वीकृतका लागि यस सभामा पेश गरेको छु। व्ययतर्फ वडाहरूमा समानुपातिक हिस्सा विकासका लागि 4 करोड 50 लाख विनियोजन गरिएको छु। वडाहरूको विशेष सम्बोधन गर्न रु 50 लाख विनियोजन गरेको छु। आर्थिक विकासतर्फ रु 50 लाख विनियोजन गरेको छु। सामाजिक विकासतर्फ रु 5 करोड 55 लाख विनियोजन गरिएको छु। भौतिक पूर्वाधार विकास लागत साझेदारी हिस्साका लागि 4 करोड 43 लाख 30 हजार 300 रुपैयाँ मात्र विनियोजन गरिएको छु। वन वातावरण र विपदतर्फ 1 करोड 65 लाख रुपैयाँ मात्र विनियोजन गरेको छु। समग्र नगरपालिकाको चालु खर्चतर्फ 15 करोड रुपैयाँ विनियोजन गरेको छु। प्रभावित क्षेत्र विकासतर्फ 1 करोड 6 लाख रुपैयाँ मात्र सोही प्रभावित क्षेत्रमा खर्च गरिने गरी आवश्यक व्यवस्था मिलाएको छु। सङ्घीय सशर्त पुँजीगततर्फ रु 23 करोड 61 लाख 59 हजार रुपैयाँ मात्र विनियोजन भई आएकोमा सोही कार्यक्रममा खर्च गर्ने व्यवस्था मिलाएको छु। सङ्घको समपूरक र प्रदेशको विशेष अनुदानतर्फ कार्यक्रम सम्बन्धित क्षेत्रमा खर्च नै खर्च गरिने व्यवस्था मिलाएको छु।
सङ्घको सशर्त पुँजीगत र प्रदेश सशर्त पुँजीगत तर्फको कार्यक्रम सोही क्षेत्रमा खर्च गरिने व्यवस्था मिलाएको छु। राजस्व बाँडफाँडबाट प्राप्त सङ्घ, प्रदेश र स्थानीय अनुमानित आन्तरिक आयतर्फको रकम चालु खर्चमा समावेश गरी खर्च गर्ने व्यवस्था मिलाएको छु। सभाध्यक्षज्यू, स्थानीय राजस्व परामर्श समितिमा पेश भएको बाह्रविसे नगरपालिकाको आर्थिक विधेयक 2081, बाह्रविसे नगरपालिकाको विनियोजन विधेयक 2081लाई सुझावसहित पारितको लागि पेश गरेको छु। अन्त्यमा नगरपालिकाभित्र र बाहिर बस्नुहुने सबै नगरवासीहरूलाई मौसमजन्य प्राकृतिक विपदका घटना घट्न सक्ने समयको सुरुवात भई सकेको छ। तसर्थ सबै चनाखो र सुरक्षित भई बस्नुहुन र एक आपसमा सहयोग सद्भावको भावना लिई कार्य गर्नुहुन अनुरोध गर्दै नगरपालिकाको विकासमा सबै सदैव सहयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। बजेट विकासमा बजेट तर्जुमाको क्रममा मार्गदर्शन गर्नुहुने नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, नगरपालिकाका विभिन्न शाखा संवाद कर्मचारीहरू, राजनैतिक दलका प्रतिनिधिहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै बजेट तथा कार्यक्रमलाई घनीभूत रूपमा छलफल तथा सुझाव सहित पारित गर्न सम्मानित नगरसभामा अनुरोध गर्दै बजेटको सफल कार्यान्वयनमा सबैको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
भर्खरै पेश भएको बजेटको छलफल, यसको विचार विमर्श गर्ने, छलफल गर्ने अवधि अबको केही समय, केही हप्ता हामी यसका विषयमा चाहिँ घनीभूत रूपमा छलफल गर्छौँ, विचार मन्थन गर्छौँ र अर्को सभा पास गर्नको लागि अर्को मिति, अर्को छलफललाई सुनाउनको लागि, छलफल गर्नको लागि अर्को मिति तय भएको छ। त्यो मितिमा चाहिँ हामी उपस्थित भएर बजेटलाई पास गर्नेछौँ। त्यो समयमा त्यो मिति चाहिँ असारको 31 गतेलाई चाहिँ नगर प्रमुखज्यूले चाहिँ प्रस्ताव गर्नुभएको छ। त्योभन्दा त्यो समयमा चाहिँ हामीले गर्नुपर्ने अरू पनि बजेट तथा कार्यक्रम पास गर्नुपर्ने पनि छ असारको 31 गते भनेदेखि त्यो चाहिँ बैठकमा आजको अधिवेशनको पहिलो बैठक हो यो। त्यो चाहिँ दोस्रो बैठकमा हामीले के गर्नेछौँ भन्दाखेरि अर्को बाह्रविसे नगरपालिकाको नगर शिक्षा विधेयकमा केही संशोधन गर्नु पर्ने आवश्यकता देखिएको छ। त्यो विधेयक चाहिँ यहाँ पेश भएको छ। त्यो संशोधन विधेयक एउटा त्यो त्यसको विषयमा छलफल गर्नुपर्नेछ त्यो दिन। अर्को चाहिँ नगर अस्पताल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 पनि यहाँ पेश भएको छ। नगरसभामा पेश गर्ने भनेर कार्यविधि ऐनको हिसाबमा चाहिँ पेश भएको छ। यो विषयलाई पनि त्यो नगरसभाको बैठकमा निर्णयार्थ पेश हुनेछ। अनि एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2080 पनि यहाँ पेश भएको छ। त्यसलाई पनि यो नगरसभामा, त्यो नगरसभामा हामी छलफल गरेर पारित गर्ने नगर्ने विषयमा निर्णयमा पुग्नेछौँ। तसर्थ यहाँ पेश भएका यिनी विधेयकहरूका विषयमा चाहिँ दफावार छलफलका लागि, दफा दफामा छलफल गर्नका लागि यो चाहिँ यी तिनवटै विधेयकहरू नगरसभाको विधेयक समितिमा विधेयक समितिमा पठाउनको लागि मैले नगरसभाको अनुमति चाहन्छु। नगर प्रमुख तथा नगरसभाका अध्यक्षज्यूको अनुमतिले मैले चाहिँ ती तिनवटै विधेयक नगरसभाको विधेयक समितिमा दफावार छलफलका लागि पठाउन अनुमति दिने प्रस्ताव पेश गर्दछु। यो प्रस्तावलाई चाहिँ स्वीकृति गरिदिनु हुन अनुरोध छ। र यो चाहिँ विधेयक समितिका संयोजक